मलाई चाहिँ के लाग्छ भने उसको ट्यालेन्टलाई अवमूल्यन पनि गर्नुहुन्न। पैसाले जित्यो भन्ने लाइनले उसले कस्तो गायो आज फाइनलमा लाइभ, तपाईँले अरू बेला कतिपय रेकर्डेड सुन्नुहुन्थ्यो होला, तपाईँले आज चियाबारीमा गाउँदाखेरि 4 चियर स्ट्यान्डिङ ओभेसन पाएको छ नि।
चियाबारीमा हो चियाबारीमा सधैँ उडी हिँड्ने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
त्यो भनेको उसको गायकी नै हो। उसले चाहिँ अमेरिकामै बसेर गर्न सक्थ्यो नि त, नेपाल आउनु जरुरी थिएन, अमेरिकै गीत गाएर हिँड्न पनि सक्थ्यो होला। तर जो नेपाली बोल्न जान्दैन अथवा आफ्नो कल्चर आफ्नो संस्कृति यहाँ छ भनेर एउटा किड्स यहाँ आएर योसम्मको हार्डवर्क मेहनत गर्छ, यहाँको फाइट गर्छ, यहाँको इन्भाइरोमेन्टमा जुझ्छ, आफूलाई डेडिकेट गरेर यत्रो समय उसले आफ्नो एजुकेसन पढाइहरू छुटेको होला, साथीभाइ छुटेको होला, मामुलाई मिस गरेको होला, उसको परिवारलाई एउटा बच्चीले 15 दिन 20 दिन 1 महिना बस्दा न्यास्रो लाग्छ। यो उमेर होइन, म यो उमेरभन्दा ठुलो हुँदा घर छोड्दाखेरि म त 3 दिन छोड्यो भने न्यास्रो लाग्थ्यो भनेपछि यो उमेरमा आएर यत्रो कन्ट्रिब्युसन गरेको छ, यत्रो मिठो गाइरहेछ र जसलाई नेपाली गीत ऊ अमेरिकन छ अरे भने पनि उसले चाहिँ त्यही नेपाली गीत किन गाउनु पर्यो, त्यहीँको गाउन सक्थ्यो होला नि त होइन। तर ऊ यहाँ आएर आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो चाहिँ पहिचान उसले खोज्दै खोज्दै यस्तो किड्स आएको बेलामा त्यो खालको भन्नु भने चाहिँ उनीहरूलाई अवमूल्यन पनि गर्नु हुँदैन। अब रह्यो तपाईँले भनेको जस्तो चाहिँ मलाई के लाग्छ भने कि त्यो फर्मेट नै हुनु भएन। संसारभरको नेपाली भाषी, संसारभर नेपाली गीत गाउनेले गाउन पाउँछन् भनेर अडिसन मागेपछि त फेरि भुटानको पनि आउँछ, उहाँको पनि आउँछ, बर्माको पनि आउनु पाउँछ, सबै पनि आउँछ। त्यो प्रोभिजन छ भने त्यो प्रोभिजन अनुसार नै उनीहरूले जित्छन्। अब त्यसमा त अब कि चाहिँ त्यो सिस्टमै हुनु भएन। अदरवाइज मलाई लाग्छ अनुयाले गाएरै जितेको छ। अनुया तामाङको स्वर कमजोर छ भनेर तपाईँले आँक गर्नु भने ऊ माथिको अवमूल्यन हुन्छ कि एउटा बच्चा, एउटा किड्सलाई त्यो हामीले त हौसला दिनुपर्छ जस्तो लाग्छ है मलाई।
अनुया, अब तपाईँ कहिले फर्किने त? कि यता अब नेपाली गीत मात्रै गाउने?
मलाई थाहा छैन।
घर जानु मन छ
छ अनि छैन।
कि यहीँ बस्नु मन छ?
घर जानु मन छ।
अनि मम्मीलाई कतिको मिस गर्नुभएको छ?
धेरै।
फोनमा कुरा गर्नुभयो विनर भएपछि? छैन।
छैन।
अनुया, जस्तो तपाईँले विजेता ठ्याक्क तपाईँको नाम अनाउन्स हुँदाखेरि त्यो बेला कसलाई सम्झिनु भयो?
हजुर।
त्यो स्टेजबाट भर्खरै होइन, जब तपाईँको नाम अनाउन्स भयो the voice kids विजेता भनेर, तपाईँ त्यो बेला कसलाई सम्झिनु भएको थियो होला?
कसलाई मिस गर्नुभयो स्टेजबाट सबैभन्दा धेरै सुरुमा?
मेरो मम्मीलाई र मामलाई र मेरो दिदीलाई र बहिनी।
हजुर सर, मैले यहाँ भनेको कोच अहिले नयाँ दुई कोच हुनुहुन्छ के अरे किड्सको लागि, अन्य कोचहरू उहाँहरूलाई पनि चान्स दिनुभएन तपाईँले?
हजुर, चान्स भन्दा पनि मेरो भागमा जित पर्यो, त्यसरी लिउँ न। र सबै कोचको जित हो, सबै ट्यालेन्टको जित हो, आठैजना अरू हरेक ट्यालेन्टको जित हो। एकजनाले जित्नु त ट्रफी त छँदैछ अनुयाको हातमा त्यो एउटा, तर सबै ट्यालेन्टको एउटा प्लेटफर्म हो, सबै ट्यालेन्टले माया गर्ने हो, हरेक ट्यालेन्टले यो स्टेजलाई मिस गर्छ। त्यस कारणले नयाँलाई दिएन भन्ने पनि होइन। अब मेरो भागमा जित पर्यो, thank you so much, एक धन्यवाद भन्छु।
हजुर, अब यो खुसीको मोमेन्टमा धेरै गाउन सक्ने अवस्था छैन होला अनुयाको।
एउटा गीत त हामी सुन्छौँ नै।
आज फिनालेकै स्टेजमा गाएको एक लाइन मात्रै गाउन सक्नुहुन्छ? धेरै त हामीले मिल्दैन।
यस।
चियाबारीमा
हुन्छ।
ल ल यहाँ राख, बिस्तारै गायो हुन्छ।
ल, एक प्याराग्राफ मात्रै गीत गाउँछु ल।
थोरै ओपनिङ।
ल। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, सधैँ उडी हिँड्ने बादललाई, चिया जनौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
यो चियाबारी भनेको चाहिँ के हो थाहा छ?
थाहा छ।
थाहा छ के हो भनेर?
टीको प्लान्ट।
टीको प्लान्ट, यस, टीको गार्डन होइन?
ए कसरी भन्छ? ए अँ।
टी गार्डन। अरू के के थाहा भयो तपाईँलाई नेपालमा बसेपछि नेपालीमा? क ख ग घ पनि आयो भनेको थियो, कहाँसम्म आयो?
हजुर।
कति आयो?
हात आयो होइन?